नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी पोडकास्टमा उपस्थित भइसकेका छौँ। आज हामी शुभकालिका गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष प्रदिप चौलागाईसँग कुराकानी गर्छौँ। स्वागत छ अध्यक्ष,
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आराम छ हजुर।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
हिजो आज जनता काममै व्यस्त हो।
जनताकै काममा व्यस्त हुनुहुन्छ। सुर्खेत आउनु भएको छ, यता पनि केही थप केही कामका लागि झर्नु भएको हो कि
सुर्खेत त अब थप अब आफ्नो व्यक्तिगत काम थोरै यति बेला।
व्यक्तिगत काम व्यस्त हुनुहुन्छ? अनि शुभकालिका गाउँपालिका वडा नम्बर 4 मा तपाईँ अहिले जनप्रतिनिधि त्यहाँको वडा अध्यक्षको रूपमा हुनुहुन्छ।
हजुर,
हिजो अन्य पेसामा भन्दा अहिले कतिको जिम्मेवारी पाउनुहुन्छ आफूले?
जिम्मेवारी त थुप्रो छ हजुर। पहिलाको अब जागिर जीवन हुन्थ्यो, टाइम टेबल मिलाएर 10-4 बजाउनु पर्थ्यो भने अहिले होल टाइममा 24 घन्टा चाहिँ जनताको काममा व्यस्त, राति कहिले फोन गरे पनि जानुपर्ने हुन्छ, कोही अब त्यस्तै अपर्दो काम परे जानुपर्ने हुन्छ, एकदमै बिजी नै हुनुपर्छ। पहिलाको भन्दा त अहिले बिजी नै हो,
वडा अध्यक्ष भइसकेपछि अलिकति जिम्मेवारी बोध हुने कस्ता खालका कामहरू बढी पर्ने रहेछन् वडामा?
धेरै जिम्मेवारी बोध गर्नुपर्दो रहेछ। त्यो त मैले भनिहालेँ। अनि जागिर जीवन हुँदा अलिकति अब टाइम टेबल 10-4 बजाउनु पर्थ्यो भने यति बेला तपाईँको 24 घन्टा जनताकै काममा चाहिँ समर्पित हुनुपर्ने, हिँडिरहनु पर्ने, जति बेला जहाँ जसले बोलाए जानुपर्ने, सानातिना कुरा, कार्यक्रम उद्घाटन कुराहरू छन्, अब काम कुनै कोही तपाईँको विकास निकासका कुराहरूमा छन्, सबै कुरामा चाहिँ उपस्थित हुनुपर्ने नै एकदमै बोझ चाहिँ जिम्मेवारी बोझ चाहिँ हुँदो रहेछ।
तपाईँ वडा अध्यक्ष हुनुभन्दा पहिला सरकारी जागिरमा हुनुहुन्थ्यो।
हो
त्यो जागिर चाहिँ कसरी सञ्चालन भइरहेको थियो, कहाँ कहाँ काम गर्नुभयो? जागिरको चाहिँ एउटा छुट्टै लिमिट हुन्छ, यति काम गर्ने, यसरी चाहिँ अफिस आउने, यतिखेर जाने।
हो हो एकदम
तर यो वडामा कहिलेकाहीँ कार्यपालिकाको मिटिङ हुँदाखेरि राति 10-11 बजाउनु पनि पर्ने, बिहानै 6-7 बजे पनि निस्किहाल्नु पर्ने।
बजाउनुपर्छ। हो हो,
यो चाहिँ कतिको सन्तुष्टि छ? जागिरमा सन्तुष्टि पाउनुभयो कि यता अध्यक्ष भइसकेपछि यो जनप्रतिनिधिमा सन्तुष्टि पाउनुभयो तपाईँले?
सन्तुष्टि भन्ने कुरा जिम्मेवारी अब बोधका कुरा हुने भए सन्तुष्टि त अब जागिरमा पनि सन्तुष्टि नै थिएँ म, असन्तुष्ट थिएन। अब यता आउँदा पनि अब मेरो एउटा रहरको विषय भयो, म समाजसेवा अझै योभन्दा जागिरमा भन्दा पनि त्यहाँ समाजसेवा गर्न सक्छु कि, अलिक बढी नै समाजलाई सेवा दिन सक्छु कि समुदायहरूलाई भनेर नै म यता अब जस राजनीतिमा आएँ। राजनीतिमा पनि मेरो अलिकति पृष्ठभूमि लामो छ। म 2074 सालमा मैले जागिर राजीनामा दिएँ, 74मा पहिलो स्थानीय निर्वाचन हुँदै गर्दा।
एकचोटि सुनाउनु। 74मा
अब त्यो बेला मेरो बाई the bus मेरो नेम लिस्ट चाहिँ वडामा हुनुपर्ने, एउटा वडामा हुनुपर्ने, अर्को वडामा पठाइदिएर म चाहिँ त्यति बेला चाहिँ इलेक्टेड हुन सकिनँ भोटर कार्ड हुँदा हुँदा।
भोटर कार्ड।
अनि त्यसपछि 5 वर्ष म ग्याप बस्नु पऱ्यो। धैर्यता नै महानता भन्ने आउँदो रहेछ, जे होस् 5 वर्ष चाहिँ धैर्यता गरेँ। त्यसपछि फेरि 5 वर्षपछि 79मा जनताहरूले जे होस् इलेक्टेड गराए। जनताहरूलाई पनि समुदायहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मैले 5 वर्षको मेरो जुन त्याग तपस्यालाई एकदमै सौहार्दपूर्ण तरिकाले सहयोग गरिदिनु भयो। म आफ्नो हृदयदेखि नै उहाँलाई चाहिँ सम्मान गर्न पनि चाहन्छु।
एउटा सरकारी जागिर छोडेर यतापट्टि चाहिँ आफूले सोचेको काम पनि भएन, 5 वर्षसम्म चाहिँ यत्तिकै बसिराख्दा त्यो कसरी, त्यो समयलाई कसरी व्यवस्थापन गर्नु?
समय व्यवस्थापन हुने कुरा त अब गाउँघरमा काम सानातिना काम त हुने नै भए,
राजनीतिमा पनि सक्रिय हुनुहुन्थ्यो।
राजनीतिमा पनि सक्रिय भएँ म। 5 वर्ष राजनीतिमा पनि सक्रिय भएर अब पार्टीको गाउँ कमिटीको अध्यक्षको जिम्मेवारी लिएर पनि काम गरेँ 5 वर्ष। जस अब काममा चाहिँ खाली चाहिँ भइएन। जुन मैले जहाँ पुग्नुपर्ने स्टेप ठाउँ हो त्यहाँ पुग्न सकिएन, त्यति मात्रै हो। अब त्यसपछि अब कामको जिम्मेवारी त थुप्रो भइरहेको थियो, खास समस्या थिएन, खाली बस्न चाहिँ परेन, बसिएन पनि।
जो समाजमा समुदायमा भएका गतिविधिहरूमा
एकदम एकदम त्यहाँ संलग्न भइन्थ्यो, सेवा गरिन्थ्यो सबै कुरा।
संलग्न भइराख्नु।
त्यही भएर पनि होला जे होस् 79मा समुदायहरूले माया गरेको। किन भन्दा म 5 वर्ष म ब्याक भइनँ नि, मैले जागिर राजीनामा दिएँ। राजीनामा दिएपछि 1 वर्षको पिरियडसम्म मेरो जागिर चाहिँ अब त्यो एक्सेप्ट भएको थिएन, स्वीकृत भएर म रिजेक्ट भएको थिइनँ।
ए
त्यसभन्दा पछि पनि तपाईँको यो दरबन्दी मिलान गर्दै गर्दा मेरो दरबन्दी चाहिँ कैलाली बढाएको थियो।
ए कैलालीमा
हो, अनि मैले अब जागिर रिजेक्ट गरेर आइसकेपछि फेरि अब यो एक खालको त्यो राम्रो हुँदो होला जस्तो लागेन, स्वार्थ मात्रै जोडियो नि त।
जागिरमा फर्किन लाग्यो।
म यता आएपछि राजनीतिमा लागिहाल्ने, उता गएर जागिर खाइहाल्ने, त्यस्तो त हुँदैन, त्यो हुन सक्दैन, म जाँदैन, ल मैले छोडेँ। मलाई आफ्नो चाहिँ व्यक्तिगत समस्या जे होला होला, मैले छोडेँ आइहालेँ, म जाँदैन भनेर त्यस्तो खालको अर्डर लिएर बसिरहेँ।
यो चाहिँ धेरै मान्छेहरूले चाहिँ राजनीतिभन्दा जागिरलाई नै सेफ मान्छन् भविष्यका लागि, सन्तानका लागि, छोराछोरीका लागि, परिवारका लागि। तपाईँले एउटा हुँदा खाँदाको सुब्बा लेभलको जागिर छोडेर राजनीतिमा आउँदाखेरि परिवारहरूले तपाईँलाई कतिको साथ सपोर्ट गर्नु?
पहिलो चरणमा त अब खासै राजीनामा नदिए हुन्थ्यो भन्ने सल्लाह चाहिँ गरेको हो। अब तपाईँको इच्छा, तपाईँले त्यही सुइटेबल लाग्छ भने त्यो गर्नु न, केही समस्या भएन, हाम्रो तर्फबाट केही समस्या छैन। तर जागिर अब नछोड्दै राम्रो होला भन्ने त अब घरको मात्रै नभएर समुदायको, गाउँ समाजको, अब मेरा शुभचिन्तकहरूको उहाँहरूको त चाहिँ थुप्रै भनाइ थियो, तपाईँ त्यो राम्रो होइन होला जस्तो लाग्छ हामीलाई, अब त्यति चाँडै यस्तो खालको निर्णय नगर्नु पर्थ्यो भन्ने कुरा त आयो। तर आए पनि अब आइहाल्नु भयो, अब आएपछि ठिक छ, तपाईँले हामीले गर्ने ठाउँमा सहयोग गरौँला भनेर समुदायको पनि त्यस्तो खालको सब सहयोग सपोर्ट भयो। र अब घरमा पनि अब लगभग नआउनु पर्थ्यो, आइहाल्नु भयो, अब ठिकै छ, हाम्रोबाट सहयोग समर्थन रहन्छ, त्यस्तो खालको केही हुँदैन, घरबाट पनि राम्रो सहयोग भयो, केही समस्या भएन। अब केटाकेटीहरू पढ्ने थिए, उनीहरूले पनि अब हामी पढाइमा भयो भने ठिक छ आइहाल्नु भयो, अब ठिकै छ लाग्नुहोस्, केही फरक पर्दैन भन्ने खालको सुझाव भयो, सहयोग पनि भयो भनौँ
अहिले पनि परिवारले तपाईँलाई राजनीतिमा सहयोग गरिराख्नु?
न, गरिरहनु भएको छ, केही छैन, त्यस्तो खालको अप्ठ्यारो छैन, एकदम राम्रो गर्नुभएको छ।
यो चाहिँ एउटा मासिक इन्कम भइराखेका पद छोडेर एक्कासी आर्थिक रूपमा होल्ड भयो नि त, कमाइ त घट्यो, यस्तो अवस्थामा कस्ता चुनौतीहरू आए?
होल्ड भयो, घट्यो एकदमै। चुनौती आए, अब अलिअलि कमाइ गरेको थियो, त्यो जब 12-15 लाख रुपियाँ अब अलिअलि अब जागिर हुँदै गर्दा अलिअलि कमाएको पैसा त्यो चाहिँ खर्च भयो। अलिअलि चुनौती त आउने नै भए होइन। अब चुनौती आए पनि अब हतोत्साहित हुनु त भएन, त्यसलाई चुनौतीलाई चाहिँ समाधान गर्दै अगाडि बढ्नुपर्ने अवस्था आउँछ। अलिअलि त समस्या त हुने नै भयो, सानोतिनो त समस्या हुन्छ। अब खासै त्यस्तो खालको धेरै ठुलै समस्यै परेन। म जागिरबाट बाहिर आउँदा पनि त्यति खालको ठुलो समस्यै अहिले सङ्कट नै परेन भनौँ न।
म्यानेज गर्न सकिन्छ।
अब म्यानेज गर्ने लगभग लगभग टाकाटुक खेतीपातीबाट यसो आफ्नो टाकाटुक व्यवसायबाट अलिअलि चलिरहेछ। अब जागिरको जस्तै त अब हुने कुरो भएन, अब किन अब निस्वार्थ सामाजिक सेवामा लागिसकेपछि। तर अब त्यतिसम्म अब आर्थिक सङ्कट ठुलै सङ्कट परेन भनौँ न हालसम्म।
जस्तै राजनीति गर्ने मान्छेले साइडमा केही बिजनेस एक्स्ट्रा कमाउनुपर्छ भन्ने जस्तो लाग्छ कि लाग्दैन परिवार चल्नका लागि?
बिजनेस त गर्नुपर्ने हो होइन, म बिजनेसभन्दा पनि अब बिजनेस पनि गर्नु पर्थ्यो, जस्तै अब आफ्नो क्षमता अनुसारको काम गर्ने हो। मलाई कहिलेकाहीँ यसो पार्ट टाइममा तपाईँ विद्यालयमा आएर क्लास लिइदिनु पऱ्यो भन्ने खालको पनि कुरा आउँथ्यो। कहिलेकाहीँ म आफ्नो सोसियल कुराहरू पनि भन्थेँ, कहिले म फेरि फेरि त्यो पैसामा होइन फ्रीमा गएर कहिलेकाहीँ यसो क्लासमा गएर आफ्नो जानेको कुराहरू अब भनिदिने पनि गर्थेँ।
एकदम
अब ऐन कानुनका कुरा, नियमका कुराहरू, त्यो कुराहरू भनिदिने गर्थेँ। तर जे होस् अब पैसै कमाउने हिसाबले खासै गरिएन, साइड बिजनेस पनि खासै केही गरिएन। अब खेतीपाती त गर्न नै पऱ्यो, त्यो बाहेकको अरू त्यो बाहेकको अरू गरिएन भनौँ।
खेतीपाती बाँच्नको लागि त गाउँमा खेतीपाती पनि त व्यापार नै हो
खेतीपाती ओहो एकदम खेतीपाती त गरियो, अब बिजनेस भन्ने कुरामा खासै गरिएन। अब व्यावसायिक रूपमा अब मैले आफ्नो त्यो खेतीपातीमा फेरि प्लान के गरेँ भन्दा त्यो 74मा के प्लान गरेँ भने 75मा कृषिसँग अलिकति जोडिनुपर्छ भनेर व्यक्तिगत रूपमा मैले आफ्नै त्यो दुई तिन किता जमिनमा कागती खेती, सुन्तला खेती, मौसम खेती, त्यो चाहिँ खेती गरेँ र त्यसको अहिले आउटपुट अघिल्लो वर्षमा त्यो अलिकति लिने भयो क्या।
गाउँमै।
अब अहिले अब यो वर्षबाट अलग अलग हुन्छ, 3-4 वर्ष त्यो होल्डै बस्नु पऱ्यो नि, त्यो त अब सुरुवातमा सम्भावना हुँदैन, त्यस कारणले गर्दा अलिकति अब त्यो चाहिँ हुने नै भयो।
त्यो त सुरुवातमा। यो चुनाव जित्नको लागि कतिको अप्ठ्यारो भयो तपाईँलाई? चुनाव अब कालीकोट त माओवादीको अलिकति अखडा हो, त्यसमै पनि एमालेको विभाजनले गर्दा तपाईँलाई कतिको प्रेसर बन्यो?
प्रेसर त बन्ने नै भयो। अब यसो छ, विभिन्न राजनीतिक दलहरूले आफ्नो आफ्नो क्यान्डिडेट उठाउने छन्, उनले आफ्नो आफ्नो क्यान्डिडेटको चाहिँ प्रचार प्रसार गर्ने कुरो हुने नै भयो। तर चुनौती चाहिँ अब मेरो वडामा, अब समग्र मेरो वडा भन्दा पनि पालिकामा चाहिँ हामी अलिकति सङ्कटमै थियौँ त्यो बेला। किन भन्दा पार्टी चाहिँ ब्रेकडाउन भएर पार्टी फाटेको अवस्था, अरू अन्य पार्टीहरूले बाहिरबाट त्यस्तै खालको आक्रमण गरेको अवस्था, त्यो बेला चुनौती नै चुनौती थियो। तर जे होस् भगवान् भनेको जनता नै हुन्, जनताले चाहेपछि के नहुन्छ भन्ने कुरो हामी पढ्ने बेला सुनाउनुहुन्थ्यो सरहरूले, हो साँच्चै हो, जनताले चाहिँ चाहनुभयो। अब हामी पार्टीलाई सबैले बाहिरबाट आक्रमण गरेको अवस्थामा त्यो बेलामा पनि फेरि पार्टी ब्रेकडाउन भएर फाटेको अवस्थामा अब मलाई अब नेकपा एमालेको तर्फबाट भोट हालेर जिताइदिनु भयो, सूर्य चिन्हलाई माया गरेर। भगवान् भनेको जनता नै हुन्, न्यायाधीश भनेको जनता नै हुन् भन्न चाहन्छु म त।
यो वडा कार्यालयबाट तपाईँले निर्वाचित भइसकेपछि नागरिकहरूले कस्तो राहत महसुस गर्नुभएको छ काममा? उहाँहरूले चाहिँ
यस्तो छ, अब सामाजिक अरू सामान्य जुन सिफारिसका कुराहरू भए, यिनी यिनी कुराहरूमा अब सबै राहत राम्रो छ, केही समस्या छैन। तर विकास निकास गर्ने कुरामा के आउँछ भन्दा सोचे जस्तो हुँदो रहेनछ भन्ने कुरा पनि लाग्यो। अब तपाईँको धन सीमित छ, आर्थिक अवस्था तपाईँको अनन्त छन्, अब मान्छेका चाहना धेरै छन्, तर स्रोत चाहिँ एकदमै सीमित भएकाले अलिकति गाह्रो त गाह्रो छ।
मान्छेको चाहनाहरू धेरै छन्, सीमित छ।
अब केही कुरा जे होस् भने जस्तो नभए पनि जे होस् 75-80% जति जनताको भए जस्तो महसुस मैले पनि गरेको छु र जनताले पनि महसुस गरेको छ। अब एज होल त होला, हुन कहीँ सक्दै सक्दैन, सम्भावना हुँदैन, तर 70, 75, 80% जतिको जे होस् जनताले राहत महसुस भएको महसुस गर्नुभएको छ मलाई लाग्छ।
तपाईँ आइसकेपछि वडा कार्यालयले सडकमा जोड्नुभयो,
वडा कार्यालय सडकमा जोडिएकै छ,
पहिले जोडिएको थियो,
जोडिएको थियो, 74मा जोडिएको थियो भनौँ न।
त्यसमा थप अब
अब त्यो स्तर उन्नति गर्ने कुरा हुने नै भयो, अब भइ नै रहेछ।
विद्युतका कुराहरू,
अब विद्युत चाहिँ अब त्यो विद्युतको कन्टेस्टमा म आएपछि भएको, म आफै वडा अध्यक्ष भएको 3 महिनाभित्र मैले वडामा विद्युत जलाएँ।
विद्युत
मेरो वडामा विद्युत जलिसकेपछि त्यसको हाम्रो लाइन चाहिँ जिल्लाबाट आउने थियो, वडाबाटै मैले 3-4 लाख रुपियाँ छुट्याएर त्यो चाहिँ मेन लाइनमा जोडेर वडामा बालिसकेपछि अनि बल्ल पालिकाको वडा नम्बर 4, 5, 6, 7 हुँदै अगाडि बढेको।
घर घरमा ए
अब पहिलो काम मैले चाहिँ विद्युतको नै गरेको त्यहाँ। अब मेरो वडाको कन्टेस्टमा अब त्यो अलिकति त्यो दुईवटा छ कि समस्या के छ भन्दा तपाईँको यो चङ्खिली एनर्जी पावरले पनि काम गरिरहेको हुँदा अलिकति एक टोलमा थोरै बत्ती पुगेको छैन, अब लगभग पुग्छ। अब उहिले त्यो टोलमा म बत्ती बाल्छु भनेर अब विद्युतसँग एक खालको सहमति गरे हुनाले त्यहाँ अलि यो केन्द्रीय लाइन जोडिएको छैन।
सहमत।
अरू सबै टोलमा बत्ती पनि पुगिसकेको छ, वडामा त खासै त्यो समस्या छैन।
अनि शिक्षा क्षेत्रमा के गर्नुभयो तपाईँ आइसकेपछि?
शिक्षा क्षेत्रमा मैले सुरुमा आइसकेपछि मैले वडा स्तरमा एक खालको शैक्षिक गोष्ठी बोलाएँ, भेला बोलाएँ। मेरो वडामा 4वटा विद्यालयहरू छन्, एउटा प्राविधिक विद्यालय गरेर अब 5वटा भनौँ न, विद्यालय त 4वटा हो, त्यसमा प्राविधिक धार पनि जोडिएको छ।
ए
शैक्षिक सरोकारवाला सबैले बोलाएर अब यो शिक्षाको मोडेल फरक गरौँ कि त भनेर एक खालको छलफल गऱ्यौँ।
छलफल
धेरैजसो साथीहरूले अब म पहिला पनि म विद्यालयसँग शिक्षासँग नै जोडिएर गएको हुनाले म नैनलदेव आधारभूत विद्यालयमा 2066-67मा विवेश अध्यक्ष भएको थिएँ।
अलि नजिक हो। ए
त्यहाँ मैले चाहिँ 67-68मा इङ्ग्लिस मिडियमबाट सञ्चालन गर्नुपर्छ भनेर 5 वर्षसम्म हामीले 1 देखि 5सम्म इङ्ग्लिस मिडियम सञ्चालन गऱ्यौँ पालिकाभरि।
त्यो बेला 67-68।
त्यो बेला 67-68देखि सुरु गरेर 74सम्म रह्यो त्यो।
ए
74 पछि त्यो फेज आउट गरियो, किन भन्दा अब त्यहाँ के कति कारणले गर्दा फेज आउट गरियो अब त्यो मैले बुझ्न सकिनँ। फेरि म अलिकति आफू पनि आफ्नो काममा व्यस्त भएँ, अब त्यसलाई फेज आउट गरियो। अनि त्यसपछि फेरि इङ्ग्लिस मिडियम गरौँ त भनेर मैले 79मा प्रयास गर्दा शिक्षकहरू सरहरू गर्दा उहाँहरूले अब यो नेपालको शिक्षा प्रणाली चाहिँ अहिले इन्टिग्रेटेड एकीकृत शिक्षा प्रणाली भएकाले यो इङ्ग्लिस मिडियम पढाउनु पर्छ भन्ने भने छैन,
हो
यसलाई नै चाहिँ प्रमोट गरौँ न त भन्ने खालको कुरा गर्नुभयो। अनि अब काम गर्ने मान्छेले गरिदिनु भने हामीले सोचेर पनि हुँदो रहेछ फेरि।
हो
अब पढाउने भने त शिक्षक कर्मचारी हुनुहुन्छ, उहाँहरूले सही तरिकाले काम गर्न सकिदिनु सक्नु भएन भने उहाँलाई जबरजस्ती लाद्नु पनि भएन फेरि। त्यस कारणले गर्दा त्यो त्यति ग्याप भयो। अनि फेरि दोस्रो वर्ष फेरि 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 अर्को वर्ष शैक्षिक भेला बोलाएँ, बोलाएर अनि अहिले चाहिँ एउटा महादेव महावीर राखागाटियामा अघिल्लो वर्ष हामीले नर्सरीदेखि सुरु इङ्ग्लिस मिडियम सुरु गरेका छौँ।
ए हेर्नुहोस्।
नर्सरीदेखि सुरु गरेका छौँ। त्यहाँको अहिले प्रभाव चाहिँ नम्बर रासाई हुनुहुन्छ। अनि गएर त्यसपछि त्यो 74-75मै फेरि म बाहिर हुँदै गर्दा म जनप्रतिनिधि थिइनँ। अनि 75-76मा मैले त्यो एरियामा कालीकोट जिल्लामा पहिलो पाखा हो आइसिएजी पढाइ हुने कृषि बाली विज्ञान।
हो
त्यसपछि हामीले चाहिँ पहल गरेर अब हामी 3-4 जना साथीहरू, म लगायत अब दिपक चौलागाई शिखर, हिरे सुनार, यो तपाईँको रेशमबहादुर साई, पार्वती चौलागाई लगायतको हामी सबै टिमहरू मिलेर अनि केन्द्रीय सिटिभेटीमा गएर त्यहाँ एकदमै पहल गरेर 3 वर्ष आइसिएजी 76 सालबाट चाहिँ स्थापना गरेर अहिलेसम्म चाहिँ पठन पाठन राम्रो भइरहेछ।
तपाईँहरूको पहल
विद्यार्थी धेरै प्रौढ बाहिर भइरहेछन्। तर समस्या के आयो भन्नुहुन्छ, उहाँहरूलाई काममा लगाउने राज्यको एक खालको रोजगारी सिर्जना गर्ने राज्यको अब दायित्व हो।
रोजगारी सिर्जना गर्ने,
अब त्यो अलिकति सकिएन, अब के गर्नु भने त्यो भएर हरेक च्यानल मिल्नु पर्दो रहेछ। विकास गर्नुको लागि एक्लो सम्भावना हुँदो रहेछ भन्ने कुरो बुझियो सर। अब म वडा अध्यक्ष भएर मात्र के गर्नु, गाउँपालिका अध्यक्ष भएर के गर्नु, एकजना मान्य भएर मात्र के गर्नु, अन्य निकायहरूको पनि सपोर्ट सहयोग चाहिँदो रहेछ भन्ने खालको कुरा महसुस भयो।
अन्य निकायहरूले यो चाहिँ वडा कार्यालयमा आउने गुनासाहरू कस्ता छन्? जस्तै यस्तो भइरहेको भए हुन्थ्यो भन्ने त्यहाँका नागरिकहरूको हुन्छ नि, थप तपाईँले गरिराख्नु भएका कामहरूलाई अझ व्यवस्थित बनाउनका लागि, अलि छिटो गर्नका लागि कस्तो भइदिया भए जस्तो अलिकति अझै योभन्दा राम्रो गर्न सकिन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई? जस्तै हाम्रोमा भौगोलिक विकटताहरू छ, सामाजिक कुरीतिका कुराहरू छन्, केले चाहिँ विकासमा रोके जस्तो लाग्छ? तपाईँ आफै पनि एउटा अध्ययन गर्ने मान्छे।
यसो छ, अब यो काम गर्दै गर्दा जनगुनासो अलिअलि आइहाल्छ, सबै कुरा परिपूर्ति गर्न पनि सकिन्न। तर अब जे होस्, अब जनताको त्यो गुनासोलाई पुरा गर्नको लागि फेरि यसो गाउँघरमा तपाईँको हरेक मान्छे अब नेटवर्कको एसिसमा छैन।
नेट इन्टरनेटको अभाव छ।
मैले त त्यो भएर मैले त के सोचेको भन्दा त्यो वडालाई सकभर त पालिका, अब वडाले त सम्भव छैन। अब हाम्रो मेन हेड अफिस भनेकै पालिका हो, गाउँपालिका।
पालिका हो।
त्यो गाउँपालिकालाई पेपरलेस गाउँपालिका बनाउन त एक खालको इन्टरनेट तरिकाले अथवा भनौँ कसरी जाने त्यसरी जाउन त भन्ने खालको प्लान त ल्याउँछु म गाउँ कार्यपालिकामा। अब त्यो भन्नाले भनेर के गर्नु, सुन्नेले सुनिदिनु पनि पऱ्यो, गाह्रो छ त यहाँ त। अब त्यसैले अब म त यसो छ समस्या, अब कसैलाई म दोष लाउन पनि चाहन्न फेरि। अब क्रिएटिभ भिजनको साथ सबैजना हुनुपर्छ, एक्लै भएर हुँदो रहेछ। त्यसैले अब के गर्नु, सकिएन, जनताको डिमान्ड पुरा गर्न सकिएन। अब रोडमा अब जे होस् सामान्य कामहरू त भइरहेछन्, धेरै ठुलो दोष लाउनु त भयो।
तर पालिकाले प्रविधि मैत्री बनाउन, एउटा IT hub बनाउन सकिएन,
अलि सकिएन। अब हामी लागिरहेछौँ। अब बालमैत्री वडा घोषणा, अब तपाईँको पूर्ण खोप निश्चित वडा घोषणा भइसक्यो अस्ति नै।
भइसक्यो।
अब सरसफाइ मुक्त वडा घोषणा भइसक्यो, ओडिएफ पनि घोषणा भइसक्यो।
सरसफाइ पनि पूर्ण सरसफाइ पनि भयो,
अब त्यति ठुलो समस्या, ठुलो अब काम गर्नुपर्ने अवस्था त छैन। अब अलिकति के छ भन्दा समुदायमा यो एटिच्युड परिवर्तन हुँदैन कि मान्छेको धारणा परिवर्तन नभएर पनि अलिक गाह्रो हुँदो रहेछ। मान्छेको पुरानै कन्सेप्ट एकदमै त्यस्तो खालले गर्दा अलिकति गाह्रो भयो।
व्यापारको
नत्र भने काम भन्ने कुरा खासै त्यही त हो नि, गर्ने कुरा जनप्रतिनिधि भइसकेपछि म विकास नगरौँ भन्ने कसैको धारणा हुँदैन। विकास त गरौँ भन्ने हुन्छ, तर त्यसलाई चाहिँ लागू गरिदिनुको लागि समुदाय पनि अलिक एक्टिभ हुनुपर्छ। एक्लै विकास गर्नुको लागि उपभोक्ता भयो भने कति विवाद ल्याउनुहोस्, एकजना ल्याउनु लिएर जानु पऱ्यो, लिनु पऱ्यो, दिनु पऱ्यो। अब त्यहाँ तपाईँ के छ भन्दा त्यो उपभोक्ता हुनुको लागि मारामार छ।
काम कस्तो गर्ने भन्ने छैन, गुणस्तरीय काम गर्नुपर्छ भन्ने छैन
हो, त्यो छैन, काममा छैन, त्यो काममा छैन। त्यस कारणले गर्दा समुदायहरू पनि अलिकति तपाईँको एक्टिभ अब अलिक अवेरनेस नभएको जस्तो छ कि बिस्तारै बिस्तारै त होलान्, अलिकति चेतनशील भए जस्तो लाग्दैन। किन भन्दा पुरानै कन्सेप्ट अब त्यो उपभोक्ता भएपछि पैसा कमाउनु पाइन्छ भन्ने, मेरो मान्छे हुनुपर्छ भन्ने त्यो छ नि त्यस्तो कुराहरू, त्यस्तो भएकोले अलिक गाह्रो भएर हेर्नुहोस्।
मान्छे। अनि वडा कार्यालयका प्रमुख समस्याहरू के हुन्? तपाईँ भौगोलिक विकटता पनि होला त्यहाँ,
अब अहिले वडा कार्यालयको प्रमुख समस्या भन्दै गर्दा हामीसँग कर्मचारीको पनि अलिअलि समस्या छ। किनभने हामीसँग स्थायी कर्मचारी पालिका स्तरमा नपुगेको अवस्था।
वडा सचिव
वडा सचिव अब हामीसँग त करारै हुनुहुन्छ नि, करार बिचरा 24 घन्टा खटिएका, 24 घन्टा काम गर्नुहुन्छ उहाँहरू। अब थायी कर्मचारी भएको भए अलि सजिलो हुन्थ्यो। अब त्यो पालिकामै कर्मचारी पुगिरहेको छैन, मेरो वडामा पनि कहाँबाट पुग्नु। पालिकामा तपाईँको सचिवहरूको दरबन्दी छ 8वटा, वडामा 8वटा दरबन्दी छ। अब त्यो तपाईँको निश्चित प्रशासनिक मान्छे एउटै हुनुहुन्न, काहीँ चाहिँ कृषिको हुनुहुन्छ, काहीँ भेटनेरीको हुनुहुन्छ, काहीँ चाहिँ तपाईँको स्वास्थ्यको हुनुहुन्छ, काहीँ ओभरसियर हुनुहुन्छ। र त्यो भएर अब पालिका स्तरकै, वडाको मात्रै नभएर पालिका स्तरकै अलिकति कर्मचारी कै अब मेन पावर अलिक कम हुँदा काम गर्न पनि अलिक असहज भएको हुन्छ। त्यसैले काम चाहिँ रोकिएको छैन, काम त हुने नै भयो। तर तपाईँको अब अलिकति अब जिम्मेवारी पूर्णको साथ अब स्थायी कर्मचारी भएपछि उहाँले त्यही खालको जिम्मेवारी भन्नुहुन्छ। अब अस्थायी कर्मचारी, करार कर्मचारी कहिले जागिर जाने हो, उको जागिर अब गयो भने म के गरौँला भन्ने त्यस्तो खालको चिन्ता पनि भइरहेको छ कर्मचारीमा। कामको चाहिँ बाधा भएको छैन, काम चलेकै छ। तर अलिकति अब पालिका स्तरमै कर्मचारी मेन पावरको अलिक कम।
यो चाहिँ थुप्रै वडाहरूले पालिकाहरूले वृद्ध भत्ता तपाईँको टोल टोलमै गएर घर घरमै गएर पनि वितरण गरिराख्नु भएको छ। तपाईँको पनि पालिका भौगोलिक हिसाबले त अब कतिखेर पनि नै पर्छ बुढाबुढीहरूलाई, त्यसको लागि चाहिँ घर घरमै पुर्याउनको लागि के व्यवस्था गर्नु?
यो समस्या के आयो भन्नुहुन्छ भन्दा 74कै सरकार, अग्लै सरकारले यो पोलिसी ल्यायो, घर घरमै दिँदा धेरै राम्रो, बुढाबुढीहरूलाई राहत त हुन्छ,
नभए वडासम्म।
अनाइ हुन्छ, वडासम्म भयो भने हुन्छ। हामीले त्यो कुरा पनि गरेको हो। अब हाम्रो भौगोलिक दृष्टिकोणले गर्दा वडा नम्बर 1 एकदमै टाढा छ, छाती भन्ने ठाउँ, अब त्यहाँको बिचरा बुढाबुढीहरू सुकाट्ने आएर लाइन लागेर पैसा लिनुपर्छ, त्यो कुरा हामीले सोचेकै हो।
सादा गर्दै।
तर एक खालको यो अध्ययन गर्दै गर्दा यो हातले पैसा अब ह्यान्ड क्यास दिँदा यसमा अलिकति करप्टेड भयो भन्ने खालको आयो कि ब्याङ्किङ कारोबार गर्दा त कसैले के गर्नु पाउँदैन, त्यस कारणले गर्दा यो राम्रो हो भनेर अब यो भनौँ न नेपालभरि अब देशभरि नै यो खालको लागू भएका हुनाले एक खालको एउटा दृष्टिकोणले एकदमै राम्रो छ। अब सेवा सुविधा बुढाबुढीले लिनको लागि अलिकति दुःख बुढाबुढीले नै अब वृद्धहरूलाई अलिकति भइरहेछ, अपङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूलाई अलिकति गाह्रो भइरहेको अवस्था छ। अब यसलाई हामीले ग्राउन्ड छलफल पनि गऱ्यौँ, एक नम्बर वडामा घर घर दिने कि भन्ने भयो, अनि त्यस्तो खालको हुन सक्दैन, यो त अब बैङ्किङ कारोबार भइसक्यो भने बैङ्कबाटै कारोबार गर्नुपर्छ भन्ने आयो। यो विषयमा पनि अलिकति हामी प्रष्ट भएनौँ कि अब गर्न सकिएन, यो गाउँपालिकाको कार्यपालिकाले मा छलफल भएको भए त्यो कुरा गर्न सकिन्थ्यो। अब त्यो विषयमा छलफल पनि भयो र अब यो बैङ्किङ कारोबार भइसक्यो, बैङ्किङ कारोबार भइसकेपछि किन हातले गर्ने, त्यहाँ चाहिँ अलिकति मिसयुज हुन्छ भन्ने खालको कुरा आउँदा ठिकै पनि हो, एक खालको ठिक पनि हो, एक खालको अब अलिकति दुःख भयो, अलि बेठिक पनि हो। यो यसलाई अब दुईटै दृष्टिकोणबाट हामीले हेर्नुपर्छ।
अनि यो युवाहरूका लागि कस्ता खालका कामहरू सञ्चालन गरिराख्नु?
युवाहरूको लागि अब हामीले नितान्त गाउँपालिकाभरिले अब स्थानीय सरकारमा आएको बजेट जुन सिलिङबाट हामीले खासै खर्च गरेको त्यस्तो देखिँदैन। अब हामीसँग विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूसँग सहायता गरेर उहाँहरूले युवाहरूलाई आत्मा क्षमता वृद्धिका तालिमहरू दिने, उहाँहरूलाई चाहिँ आत्मनिर्भरको लागि थोरै लगानी गर्ने त्यस्तो खालको भइरहेछ,
क्षमता विकास। थुप्रै वडामा चाहिँ तपाईँको वडा कप भनेर पनि, वडा अध्यक्षको कप भनेर
भइरहेछ त्यो। एकपटक वडा कप भनेर पनि सञ्चालन गरेका थियौँ हामीले, खेलकुदमा पनि लगानी गरे हो एकपटक।
खेलकुदमा पनि लगानी
अब यो प्रत्येक वर्ष सक्दो रहन्छ कि त्यो यसो सानैबाट अब हामीसँग त्यो खालको केही बजेट भएको भए त्यो निरन्तरता दिन हुन्थ्यो। अब बजेट चाहिँ टिपिकल हुन्छ, धेरै बजेट हुन्छ, आवश्यकता त्यति मैले भने आवश्यकता धेरै छन्, बजेट पैसा चाहिँ सीमित छ, त्यो भएर पनि काम गर्न नसकिने अवस्था हुँदो रहेछ कि। कोही विद्यार्थीहरूले खेलकुद भनेका छन्, कहिले अर्को के भनेका छन्, अर्कोले अब कसैले खानेपानी भनेका छन्, कसैले कुलो भनेको छ, अब कसैले बाटो भनेको छ, आफ्नो व्यक्तिगत दिनसित जोडिने नै भए। तर विशेष गरेर सामाजिक अब सबैको जोडिने हिसाबले गर्दा शिक्षा, स्वास्थ्य, रोजगार यही त हो नि, यातायात, विद्युत यही हो। यिनी कुराहरूमा जे होस् अब कर्मक रूपमा अलिअलि अगाडि बढेकै छ, त्यो त्यति पछि बढेको छैन।
यो वडामा चाहिँ एकदम विपन्न तथा कमजोर आय भएका मान्छेहरू पनि हुनुहुन्छ तपाईँको, उहाँहरूको उत्थानका लागि अलिकति उहाँहरूको जीविकोपार्जनका लागि वडाले कस्ता खालका कार्यक्रमहरू?
हुनुहुन्छ। उहाँहरूको उत्थानको लागि हामीले अघिल्लो चरणमा त्यही त्यहाँ समस्या छ, एक खालको कृषिमा प्रमोट गर्ने कि त उहाँले त्यो समस्या त त्यो कमजोर मान्छे पनि अझ कमजोर हुँदो रहेछ कि, कमजोर मान्छे अझ कमजोर, अलि अलि हुने खाने अझ हुने खाने हुँदो रहेछ कि त्यो कसरी हो? अब म त यो के हो कि प्रकृतिको नियम हो कि के हो अचम्म लागिरहेको छ कि।
यो समाजको नेचरै हो, नेचरै त्यो हो।
हामी बिरुवा वितरण गर्छौँ, उहाँलाई दिन्छौँ, उहाँहरूले त्यो गरेकै हुनुहुन्न। केही बिउ बिजन दिन्छौँ, त्यो उहाँले चाहिँ गर्नै हुन्न।
कुखुरा
कहीँ कसैले बाख्राहरू दिन्छौँ, त्यो उहाँले लिएर काट्नुहुन्छ कि अथवा खानुहुन्छ के गर्नुहुन्छ त्यो हुँदैन, भेटिँदैन।
त्यो 2 महिनापछि भेटिँदैन बाख्राहरू।
कहीँ कसैले अब गाई भैँसीहरू वितरण गर्ने कार्यक्रम हुन्छ कहिलेकाहीँ, त्यो दिन्छौँ। हो त्यसैले हामी आफू नै छैन, क्लियर छैनौँ कि समुदाय नै क्लियर छैन भन्ने लाग्यो मलाई त। समुदायले ल त्यो चिजलाई प्रयोग गरौँ, त्यो बिउ बिजन दिन्छौँ हामी, त्यो बिउ बिजन लिएर त्यो हाम्रो गाउँघरमा भन्ने हुन्छ, त्यो माथि कुनामा एउटा भर्याङमा राख्ने हुन्छ। त्यो लिएर बारीमा लगाए त हुन्थ्यो, बारी त तमाम छ, सहर बजार जस्तो छैन, यहाँ कौसीमा लगाउनु पर्ने अवस्था त छैन। हामीसँग तपाईँको धेरै जग्गा छन्, बाँझा रहेका जग्गा छन्, खाली रहेका जमिन छन्, त्यहाँ त लगाउन सकिन्थ्यो। हो त्यो एक नम्बरै तपाईँको इच्छा शक्ति कमजोर हो भन्छु म त, समुदायको इच्छा शक्ति नै कमजोर र आफ्नो चाहिँ अब यो सरकारी पैसा त हो भन्ने लगानी केही मतलब छैन, ल्याएर लापरवाही गर्ने त्यस्तो खालको हुन थाल्यो कि। त्यसैले अब उहाँहरूको अब जीविकोपार्जनको लागि केही कुरा हामीले गरेकै छौँ, नगर्ने भन्ने छैन, तर सदुपयोग चाहिँ हुँदैन, अलिकति दुःखको कुरा यहाँ छ, सदुपयोग हुनुपर्थ्यो भन्ने हो।
अनि अब तपाईँ वडा अध्यक्ष पनि भइसक्नु भएको छ, आगामी राजनीतिक तयारी के हो? जस्तै पार्टीमा अथवा फेरि पालिकामा वडामा दोहोरिने
त्यो त यस्तो छ सर, यो राजनीति भन्ने कुरालाई म के भन्न चाहन्छु भन्दा राजनीति सधैँ पेवा पनि हुँदैन, पेसाको रूपमा पनि हुने सम्भव छैन, हुँदैन।
पेसाको रूपमा
कोही साथीहरूले अप्सन दिनुपर्ने अवस्था पनि आउन सक्छ। अब म अहिले वडा अध्यक्ष भएँ, भोलि गाउँपालिका अध्यक्षको मैले आस्था गरेको हुँला, अब त्यहाँ मलाई त्यहाँ मेरो सम्भावना कतिको त्यो त्यसलाई पनि ख्याल गर्नुपर्छ। मैले त्यत्तिकै चाहिँ यो अब लड्छु भनेर पनि मिलेन, अब पताइदिने कुरा छ, एउटा कुरा छ नि त्यो त।
लड्छु भनेर पनि भएन, जनताले पत्याइदिने कुरा,
त्यसले इच्छा त हो हुने भयो, म अब वडा अध्यक्ष भइसकेँ, म गाउँपालिका अध्यक्ष अथवा उपाध्यक्ष कहीँ कुनै न कुनै एङ्गलबाट जानुपर्छ भन्ने त छ। अब त्यो खालको सिचुएसन क्रिएट हुनु पऱ्यो,
नागरिकहरूको आवाज।
नागरिक आवाज हुनु पऱ्यो। अब त्यो पार्टीको राजनीतिमा त अब हामी अग्रजहरू हुनुहुन्छ क्या र उहाँहरूले अब जिम्मेवारीको रूपमा पार्टीको जिम्मेवारी त दिने नै हुन्छ होला, केही समस्या छैन।
पार्टीको राजनीतिमा के हुन्छ? जिम्मेवारी।
र जुन यता पार्लियामेन्टमा आउँदै अब यो उता आउँदै जनप्रतिनिधि हुँदै गर्दा अब हामी अलिकति 2-4 वर्ष अगाडि नै दुःख गरेका हौँ, हामीलाई पनि अब अप्सन पाउनुपर्छ भन्ने त आकाङ्क्षित हुनुहुन्छ होला अग्रज नेताहरू। अब फेरि यस्तो समस्या उहाँहरूले जनताले जसलाई जनताले, म त के भन्छु भन्दा राजनीतिमा जसलाई जनताले मान्छ ऊ आउँदा केही फरक पर्दैन, के दुःख कामै गर्ने हो, समाजसेवा गर्ने नै हो, के छ र फरक? फरक त्यति मात्रै पदीय जिम्मेवारी भयो, त्यति म वडा अध्यक्ष भएँ मेरो यही भयो, गाउँपालिका अध्यक्ष हुन म त्यही जिम्मेवारी हुन्छ। तर काम गर्ने जो आए पनि, जो दाइभाइ आए पनि, जो दाजुभाइ दिदीबहिनी जो आउनुहुन्छ, काम सबैको एउटै त हो नि, जनताकै सेवा गर्ने काम हो।
काम त एउटै हो।
त्यसैले म भन्छु जुन जनताको सेवा गर्ने भाव भएको मान्छे हुनुहुन्छ उहाँहरू आउँदा कुनै फरक पर्दैन। राजनीतिमा कोही कसैलाई पछाडि ब्याक पार्नुपर्छ, आफू अगाडि जानुपर्छ भने राम्रो काम गर्ने मान्छे जुनसुकै आउँदा पनि कुनै फरक पर्दैन।
अब अहिले त युवाहरू फेरि अलिकति सक्रिय छन् राजनीतिमा, नयाँ पार्टीहरू उदय भएको छ, यसले कतिको असर गर्छ तपाईँको राजनीतिमा?
एकदमै छ। यो अब जनतामै भर पर्ने कुरा हो। व्यक्तिगत रूपमा त हामीलाई के असर पर्छ र केही हुँदैन होइन। अब सामाजिक रूपमा जनताहरूले कसरी के निर्णय दिनुहुन्छ, के निर्णय गर्नुहुन्छ, त्यो जनताकै हातमा कुरा, हामीले भन्नु मिल्दैन। हामीले कोही कसैलाई ब्याक गरेर हामी अगाडि आउनुपर्छ भन्ने पनि त रहँदैन। जनताले अब नयाँ उदय भएका पार्टीहरूलाई, नयाँ उदय भएका युवाहरूलाई जनताले मान्नुहुन्छ, भोट दिनुहुन्छ, जिताउनुहुन्छ भन्ने हाम्रो के छ र?
कालीकोटको अस्तिको निर्वाचनमा त परिवर्तन भयो, त्यो त देखिएन,
देखिएन,
त्यहाँ त प्राचीन सभ्यता नै
त्यो प्राचीन सभ्यता नै खडा भयो देखिएन। त्यही भएर अब के हो भन्न सकिनँ।
पछिल्लो समयमा चाहिँ तपाईँ त सरकारी जागिर नै छोडेर राजनीतिमा आउनुभएको छ, नयाँ राजनीतिमा प्रवेश गर्ने युवाहरूलाई के भन्नुहुन्छ? तपाईँहरूले राजनीतिमा जोडिनुहोस् भन्नुहुन्छ कि अथवा कमाउनतिर लाग्नुहोस्, अलिकति जागिरतिर लाग्नुहोस्, पहिला भविष्य बनाउनुहोस्, रिटायर भएपछि राजनीति गरौँ भन्नुहुन्छ कि तपाईँको सन्देश के हुन्छ?
मेरो हो मेरो एकदमै मेरो एडभाइस के हुन्छ भन्दा म त उहाँहरूलाई के सल्लाह दिन्छु भन्दा म आएँ, अब मैले अब आफू लागिसकेको पेसालाई मैले चाहिँ गर्नु त हुँदैन, अब लागेको पेसालाई यो नराम्रो हो यताउता भन्न त मिलेन। तर म नयाँ युवाहरूलाई के भन्न चाहन्छु भन्दा पहिला आफू आत्मनिर्भर हौँ अनि त्यसपछि समाजतिर लाग भन्छु। आफूलाई खान लाउन केही छैन, एकदमै केटाकेटी लालुन पालो पढाउ लेखाइमा छैन। अब त्यो राजनीतिको कार्यकर्ता बन्यो, एउटा पार्टीको झोला बोक्यो हिँड्यो, अनि के छ त्यसमा? केही छ?
त्यसले दीर्घकालीन भविष्य
केही पनि छैन। त्यसैले म भन्छु नयाँ युवा युवतीहरूलाई तपाईँहरू व्यवसाय गर्नुहोस्, बिजनेस गर्नुहोस्, जागिर खानुहोस्, व्यवसायमा काम गर्नुहोस्, तपाईँको राजनीति त्यसै भन्छ नि। राम्रो काम गर्नुभयो भने ल एउटा व्यवसाय गर्नुहोस्, ठुलो खालको फर्म खोलिदिनुहोस्, त्यो फर्ममा तपाईँको अथाह वस्तुहरू उत्पादन गरिदिनुहोस्, सेवा रोजगारी सिर्जना गरिदिनुहोस्, त्यही नै सेवा हो नि।
रोजगारी सिर्जना,
त्यस कारणले गर्दा म के भन्छु भन्दा युवाहरूलाई सकेसम्म आत्मनिर्भर हुनुहोस्। राजनीतिमा फुल टाइममा लाग्दैन, न उपयुक्त होला जस्तो लाग्दैन मलाई, नआउनुहोस् भन्छु म त। अब आइहाल्नुभयो, म समाजसेवा गर्छु भनेर लागिहाल्नुभयो भने अब कसो के लाग्छ र? तर करियर बनाउनु पऱ्यो।
पहिला आफ्नो करियर बनाउनु पर्छ,
अब मेरो सुझाव त चाहिँ सकभर राजनीतिमा नआउँदै ठिक हुन्छ। किन भन्दा टाइम टेबल यो राजनीतिको पनि तपाईँको मापदण्ड टाइम टेबल त हुन्छ नि, त्यो सायद त्यहाँ पुग्न सक्ने हामीसँग क्यापासिटी छैन जस्तो लाग्छ। सकभर हाम्रो नेपाल देशकै राजनीति छैन। त्यसपछि अब कर्णाली प्रदेश र कालीकोट जिल्ला त अब कुरै नगरौँ, कालीकोट जिल्लामा हामी त्यस्तो पोलिटिक्समा जान सक्ने सबै मापदण्ड पुगेका सायद कोही छैन जस्तो लाग्छ मलाई। हरेक कुरा राष्ट्रिय राजनीतिमा हरेक कुरामा फ्रिडम हुनु पऱ्यो, अनि मात्र राजनीति हुने हो नि।
राष्ट्रिय राजनीतिमा। अब
त्यस कारणले गर्दा म मेरो सुझाव चाहिँ युवाहरूलाई राजनीतिमा नआउनुहोस्, आफ्नो व्यवसाय गर्नुहोस्, जागिर गर्नुहोस्, पढ्नुहोस् लेख्नुहोस् भन्ने सुझाव छ।
पछिल्लो समय तपाईँ एउटा वडाको जिम्मेवारीमा हुनुहुन्छ, सँगसँगै तपाईँ एउटा जागिर छोडेर त्यो जिन्दगीबाट पनि अलि अगाडि आउनु भएको छ। यो राजनीति, समाज, परिवारलाई सँगसँगै लिँदै राख्दा पारिवारिक अवस्था के छ तपाईँको? तपाईँको घरमा कतिजना मान्छे हुनुहुन्छ? अलिकति पारिवारिक पृष्ठभूमि।
पारिवारिक अवस्था अब मेरो चारवटा छोरा छन्,
चारवटा
आमा, श्रीमती र एउटा छोराले अब भर्खरै बिहा गरेको छ, एउटा बुहारी, यहीँ 5-7 जना 7-8 जना परिवार छौँ। अब सबै चाहिँ अब काम गर्ने एकजना मात्रै छ, जागिरवाला एउटा मात्रै हो। अब म समाजसेवा लागेको भएले अरू सबै केटाकेटी पढ्ने छन्। आमा बुढी हुनुहुन्छ, श्रीमती बिचरा एक्लै अब घर धाँदै छन् भनौँ न, दुःख घर धाँदै छन्।
दुःख सुख गरेर
अब हामीलाई कहिलेकाहीँ खानापिना यताउता कुरा सबै अब व्यवस्था, गाई पालेकी छन्, बाख्रा पालेकी छन्, अलिअलि टाकटुक खेतीपाती अब गरेकै छन्, त्यस्तो खालको केही छैन। अझ होस् अब ठिकै छ।
आधारभूत आवश्यकता पुगेको छ।
आधार आवश्यकता र ठिकै छ भनौँ, त्यस्तो खालको त्यति नै छैन, खुसी नै छौँ, खुसी नै छौँ।
जिन्दगीमा खुसी नै हुनुहुन्छ।
अब केटाकेटी पढ्नेछ, पढेर काममा लागिसक्यो भने अझै राम्रो होला। अब अहिले पढ्दैछन् केटाहरू, अब पढ्ने कुरामा अब अलिकति दुःख नै हुँदो रहेछ।
परिवारलाई, समाजलाई, वडा कार्यालयलाई सबैलाई समय दिनुभएको छ।
एकदम समय छ, थुप्रो छ, समय समस्या छैन। वडा कार्यालयमा पनि म बिहान 10 बजी गएर बेलुका 4-5 बजी आउँछु। अब त्योभन्दा पछि अब बिहान बेलुका घरमा सजाउने कुराहरू, सहयोग गर्ने कुराहरू त्यो त भइ नै रहेको छ। बिहान बेलुका म चाहिँ अब म आफ्नै म नर्सरी उत्पादन गर्छु, बिरुवाहरू उत्पादन गर्छु, त्यो नर्सरीमा पनि काम गर्छु म।
बिउबुट्टाहरू,
अब बिरुवाहरू मैले 300-400 बिरुवा चाहिँ छ, म कागती, सुन्तला, मौसम सबै गरेर होइन, अनारहरू सबै छ। अनि त्यसमा पनि म कहिले गोडमेल गर्ने, कन्स्ट्रक्सन गर्ने काम म आफै गर्छु। म आफै प्राविधिक भएकाले पनि म गरी खानुपर्छ भन्ने कन्सर्न हुन्छ मेरो। म घर पनि केटाकेटीलाई तपाईँ पढेर मात्रै हुँदैन, तपाईँले व्यावसायिक सिप सिक न, व्यावहारिक कुरा छ, व्यावहारिक ज्ञान भयो उसलाई हुन्छ।
व्यावहारिक कुरा सिक्नु,
पढ्दै गएर डिग्री हासिल गर्ने, तर जिरो थाहा छैन भने के हुन्छ र?
पढेर खाना खाना पकाउन जानेन भने।
अब जानेन भने त के हुन्छ? त्यसैले म भन्छु व्यावहारिक शिक्षामा चाहिँ बढी चाहिँ बिजी हो, व्यावहारिक शिक्षा लियो भन्छु म। मेरो सुझाव नै त्यही हुन्छ।
अनि यो अब पछिल्लो समय अलिकति अध्ययनतिर पनि तपाईँ अलिअलि व्यस्त जस्तो देखिन्छ, यसलाई कसरी म्यानेज गर्नुभएको छ?
कुरा के छ भन्दा मेरो आफ्नो चिन्तन, म सुरुको स्टेपमा कुरा गर्छु। म 2056 सालमा कर्णाली प्राविधिक शिक्षालयमा पढाइ हुन्थ्यो त्यो बेला जुम्लामा।
जुम्लामा
अन्डर एसएलसी पास गरेका साथीहरूलाई म त्यो बेला इन्ट्रान्स दिएँ र म पास भएँ।
पैदल हिँडेर जुम्ला पुग्नु एक दिनमा पुगिन्थ्यो?
पैदल हिँडेर जुम्ला पुग्नु पर्थ्यो, 2 दिन लाग्थ्यो। एक दिन घरबाट नागमा, नागमादेखि माथि 2 दिन लाग्थ्यो। पहिलो राउन्ड मैले दिएँ, पास गरेँ। मेरो पारिवारिक कारणले गर्दा 3 महिना पढेर छोडेर आएँ। अनि फेरि मलाई त म सेटिस्फाइड भएन, फेरि पढ्ने मन इच्छा भयो।
फेरि पढ्ने विकृति छ।
अब साथीहरू सबै पढ्छन्, पढ्ने रहर लाग्छ, के गर्नु, जे हुन्छ हुन्छ भनेर फेरि 60मा दिएँ।
ए,
60मा दिएर फेरि नाम निकालेँ।
56बाट एकैचोटि 60मा।
60मा बिचमा ग्याप भयो, त्यहाँ फेरि नाम निकालेँ। मेरो पढ्न चाहेको विषय निस्केन, फेरि अर्कोमा निस्केँ। मैले पढ्न चाहेको कृषि नै हो। पछिल्लो मेरो फेरि तपाईँको ओभरसेरमा निस्किदियो। फेरि 1-1.5 महिना चाहिँ ओभरसेर पनि पढेँ म। अलिअलि ओभरसेर पनि सेल छ मसँग। त्यसपछि अझ मलाई सन्तोष नहुने भयो, सन्तोषै भएन कि मैले कृषि नै पढ्नुपर्छ, कृषिबाट भेटनेरी पढ्नुपर्छ भन्ने मेरो लक्ष्य थियो कि।
कृषि अथवा भेटनरी।
अनि त्यसपछि एकजना जुम्लाको साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले गाउँपालिका अध्यक्ष हुनुहुन्छ, लक्ष्मण साई भन्ने, हिमाको अध्यक्ष।
ए
उहाँको चाहिँ कृषिमा निस्केको, मेरो निर्माणमा निस्केको, सल्लाह गर्नुपर्ने भयो प्रदीपजी, अब के गर्नु, यसो गरौँ, के गर्ने, ल ठिकै छ त्यसो भए। अनि त्यहाँ चाहिँ 400 रुपियाँ छात्रवृत्ति स्कलरसिप आउँथ्यो। अब त्यो ट्रेड चेन्ज गरेपछि पैसा नपाउने, पैसा नभए नहुन्छ भन्यो हामीले। उहाँले पनि पैसा मलाई चाहिँदैन भन्नुभयो, मलाई पनि चाहिँदैन, त्यसो हामी ट्रेड चेन्ज गरौँ भन, त्यो माथिसम्म पुग्नु पर्दो रहेछ, ट्रेड चेन्ज गरेर अनि कृषि पढियो।
अनि दुइटाले सल्लाह गरेर
कृषि पढेर फेरि भेटनेरी पढेँ, उहाँले अवसर पढ्नुभयो।
उहाँले चाहिँ ओभरसिज पढ्नुभयो।
अनि तपाईँको म भेटनेरी पढेँ, पढेर पास गरेँ, पास आउट भयो, राम्रै नम्बर लिएर पास गरेँ भनौँ न, जे होस् अब 80-85% भनेको त राम्रै नम्बर हो नि।
त्यो बेला
अनि पास गरियो। अब लोकसेवा त तयार गर्नु पऱ्यो, तयार गरियो लोकसेवा, तयार गरेर 66-67मा लोकसेवा नाम निकाल्यो। लोकसेवा तपाईँको मैले दाङबाट नाम निकालेको, दाङबाट भेटनेरीमा भेटनेरी पढाइदिउँ, दाङबाट नाम निकालेर रोल्पासी बासी पोस्टिङ भयो।
कृषि कृषि भेटनरी प्राविधिकमा
म 5-7 वर्ष त्यहाँ बसेँ, त्यहाँबाट आएर 4-5 वर्ष चाहिँ सल्यानमा बसेँ। सल्यानमा मैले चाहिँ राजीनामा दिएर यता निस्केको। जागिरको पिरियड त्यो 18-20 वर्ष पुगेन, अब 18 वर्ष 19 वर्ष कति वर्ष जागिर सागिर सबै जोडेर गराएर जागिर गरेर आएँ। त्यसैले अहिलेको परिप्रेक्ष्यमा अझै पनि यो पढाइको कुरा गर्नु सरले मैले 2-3 राउन्ड दिइसकेँ यो एलएलबीको। फेरि बिचमा पहिल्यै दिने हो, त्यति बेला एकजना साथीले भन्नुहुन्थ्यो त्यो इन्ट्रान्स नदिएर इन्ट्रान्स त्यहाँ जाने फर्म भर्ने पढ्न पाइन्थ्यो, त्यो बेला वास्ता गरिएन। अहिले पछिल्लो पिरियडमा आउँदा गर्दा अहिले यो कानुनको अलिकति बढी चाहिँ स्कोप जस्तो देखिने, अलि बढी कानुनै अब संसारमा ठुलो त कानुनै रहेछ, आखिर कानुन बिना त के छ त, कानुन त मा बाँधिनुपर्छ हामीले, यो अध्ययन गर्नुपर्छ भन्ने खालको लाग्यो।
ज्ञान
दुईपटक इन्ट्रान्स दिएँ, सफल भइएन। र योपटक पनि अब वाटा बुढो भइसक्यो नदिउँला भन्ने जस्तो थियो, अब फेरि गएर त्यो सुर्खेतमा आइरहेको हुनाले अब एक राउन्ड दिइहालौँ त भनेर चाहिँ इच्छा चाहिँ छ हजुर। अब यदि भयो छ भने इन्ट्रान्समा पास भएछ भने पढ्न चाहिँ सायद पास गरिहाल्छु होला। अब इन्ट्रान्समै पास भइनँ भने अब सम्भव त सकिन्न। फेरि यता डिग्रीको पनि मोल्डहरू फेरि सोसियोलोजीबाट डिग्री गर्न सोचेको हो, त्यो पनि यो अहिले जनप्रतिनिधिले खाइदियो। यहाँ अब तपाईँको सेमिस्टर सिस्टम, समय दिन भ्याइएन, अब त्यहाँ दिने कि यहाँ दिने?
समय दिन भ्याइएन।
त्यो भएर तपाईँको फर्स्ट सेमिस्टर त मैले दिएँ, सोसियोलोजीको दिएँ, सेकेन्ड सेमिस्टरको फर्म भरेँ, अब टाइमै नमिल्ने, अब त्यत्तिकै गयो त्यो। त्यसैले अब टाइममा फुर्सद भएको छ भने पढ्ने कुरामा पनि म पछि पर्दैन भन्छु म, सक्छु, पढ्छु, हेर्छु म।
साँझ बिहान टाइम भयो भने पढ्नुहुन्छ घरमा, अध्ययन गर्नुहुन्छ,
राति सुतेर म उठ्छु बिहान तपाईँ 2-3 बजी उठेर यसो हेर्छु म, किताब हेर्छु। पहिला अलि बाल्यकालको जस्तो धेरै क्यास त हुँदैन, अब अलि बढी नै घोट्नुपर्छ क्या, बढी घोटेपछि लगभग सकिन्छ, पढ्न चाहिँ पछि पढ्ने छैन।
तर युवा अवस्थाको भन्दा सुताइ त बुढेसकालमा अलिक कम लाग्छ क्या?
त्यो त यसो उमेरमै भनेको छ नि हजुर, 20 वर्षदेखि 30 वर्ष कति, 30देखि 40 कति, 40देखि 50 कति, 50 60 कति हो। अब हामी 40देखि 50को राउन्डको मान्छेहरूलाई हामी 6देखि 6 घन्टा, 4 घन्टा सुत्यो थुप्रो हुँदो रहेछ।
10 बजे
4 घन्टा म 10 बजी सुत्यो भने 2-3 बजी निद छोडिहाल्छ।
उठिहाल्नुहुन्छ।
10-11 बजी सुत्यो भने 3 बजी त निद छोडी आफू छोडिहाल्छ। अनि त्यो बेला यसो किताब हेऱ्यो, मोबाइल हेर्नुभन्दा त्यो हेर्नु। म एउटा कुरो के छ भन्दा यो आइटीमा पछि छु म, मोबाइलले फोन हान्ने बाहेक अरू फङ्सनहरू मलाई त्यो थाहा छैन, तर त्यो पनि फेरि चाहिने रहेछ। समस्या यो छ। अब त्यो घर केटाकेटीलाई कम्प्युटर त छ, घर केटाकेटीलाई सिकाउनु पर्ने भयो धेरै कुराहरू अब चाहिन्छ त, धेरै कुरा तपाईँको अब मेल गर्ने, अब तपाईँको IT अब विभिन्न चाहिन्छ नि कुराहरू। त्यसैले जीवनमा सबै कुरा चाहिँदो रहेछ हजुर, सङ्घर्षशील रहेछ जीवन भन्ने कुरो बुझेँ सर, यही कुरा।
ल, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, यो मलाई पनि यो मिडियामा बोलाउनु भयो, यो के अरे हाम्रो
र अहिले थप पोडकास्ट भनौँ, पोडकास्ट भनौँ,
हजुर पोडकास्टमा बोलाएर जे होस् मेरा गाउँघरमा अथवा मेरो व्यक्तिगत जीवनमा भएर गरेका कुराहरूको,
व्यक्तिगत राजनीतिक सबै विषयमा।
व्यक्तिगत राजनीतिका कुराहरू सबै कुराहरूको विषयमा यहाँले चाहिँ इन्टरभ्यू लिएर छलफलमा जुन मिडियामा बोलाउनु भयो, स्टेजमा बोलाउनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले गरेको मेरो जीवनमा भएर गरेका कुरा यिनी यिनी कुराहरू हुन्, यहाँहरूलाई भनिहालेँ। र जे होस् अब बिहानको चिया टाइममा बोलाएर जे होस् समय दिएर मेरा जुन भएका कुराहरू यहाँले लेख्नुभयो, मेरा कुराहरूलाई फरवर्ड गरिदिनु भयो, यहाँहरूलाई पनि र यहाँको मिडियालाई पनि धन्यवाद दिन्छु। हुन्छ, धन्यवाद, नमस्कार।
हुन्छ, तपाईँको थप आगामी दिनमा पनि तपाईँ राजनीतिमा अब्बल ढङ्गले अगाडि बढिराख्नुभयो भने थप अन्य बेला पनि हामी इन्टरभ्यू लिइराख्ने छौँ भन्दै आजलाई धन्यवाद, समय दिनुभयो। हस्।
हस्, धन्यवाद सर। हस्।